अब हामी जान आँटेको घर। आज चाहिँ पहाड फाइनल्ली। अर्को गाडी पनि यहीँ छ। दिलेन बिरामी भएर गाडी चलेको छैन। अनि आज चाहिँ हामी जाँदैछु घरतिर। ल तपाईँहरूलाई कस्तो के छ, सन्चो सुबिस्तै हुनुहुन्छ होला। हाम्रो दिदी घर हो यो चाहिँ। अनि हामी पनि सन्चै छौँ हो। आज चाहिँ घर जाने, अब एक हप्ता वर्ल्ड कप हेरिँदैन, वर्ल्ड कप छुट्यो एक हप्ता। माथि हेर्नु भनेको तर कसरी हेर्नु हेर्नु डाउनलोड गर्नै जानेन क्या उसमा के अरे लुगा।
देखाउने स्टाइल मेरो झन् हेर्नु नि, भन्नु नि मेरो स्टाइल हो।
हँ? माइलाको स्टाइल देखाउनु। हाम्रो माइलाको स्टाइल हिजो उसले जितेर खुसी भएको छ, ब्राजिलले जितेर एकदम खुसी।
कस्तो माया लाग्यो क्या जापानको पनि आफन्त भएर होला कि
अन्त नि बिचरा कति रुयो। अन्त बडा बाउहरू भएर होला नि त, अरे दाजुहरू भएर नि।
दाजुहरू भएर कस्तो माया पो लाग्यो।
चिज कहाँ जाने बाबु? पहाड जाने। पहाड पिपी भएकोमा भन न, पिपी घर भन न। कहाँ? पहाड। पहाड
कसकोमा जाने? कसकोमा जाने? के भनेको?
पार्क। ए नि लै लै पहाड त पहाड होइन अरे, पार्क पो अरे, पार्क जाने हामी अब पहाड बल्ल बल्ल।
भाइटिकोमा जाने?
आज गएर चाहिँ यस्तो मकै खाइन्छ घरमा, मकै पाकेर मिठो गरेर खाने हो अब। ऊ हेर कत्रो टुटुल्का फलाएको छ, लडेछ नि, आफै टाउको ठोको होला नि कहाँ।
आज के भएको?
ल बाई गर ल। हिँडेको अब हामी मकै खानु गएको। आजदेखि त वर्ल्ड कप छैन गाइजहरू।
कतिवटा शुक्रबारको यो
सामानहरू लिनु पायो भने त हो घरको लागि। जाँदैछौँ हामी चाहिँ। यो बाटो चाहिँ अति अति नै मनपर्छ मलाई यो बाटो, हाम्रो बेडाईको बाटो। घर पुगेर देखाउँछु बाटो कस्तो कस्तो छ। बाटोको पनि अहिले नजारा देखाउँछु। पानीले ढुट्टो बाटो बिगारेको छ अरे। आज कसरी पुगिन्छ, माथि माथि उफ्रिँदै पुगिन्छ नि मान्छे, भुल्तुक भुल्तुक गरेर उफ्रिँदै जाने होइन, दुम दुम गर्दै जाने हो नि। जङ्गलभरि साँच्ची नै बाँदर फैलिएर कस्तो भएको छ भने चाहिँ लास्टै हो रहेछ नि भाइ। यता पनि यत्रो जङ्गल छ यहाँ अहिले त हो। उफ्रियो, जम्प गर्यो, घर घरमै आउँछ है। कुखुराहरू लाँदैन?
कहाँ लान्छ हौ मकैहरू यस्तोहरू खान्छ।
ए हो, के खान्छ? त्यस्तो मात्रै खान्छ, मासुहरू चाहिँ खाँदैन? ए फलफुल मात्रै। हौ बनाना ह्याम गर्छ। कस्तो राम्रो छ बाटो। ए रुखपात हेर्नु न, यो जङ्गल। यो ठाउँ कहाँ होला सबैले पत्ता लगाउनुहोस् है, पत्ता लगाउनुहोस्। यो बाटोहरू याद छ तपाईँहरूलाई? हामी कहाँ जाँदैछौँ, कुन बाटो जाँदैछौँ? कति ठुल्ठुलो जङ्गल भएको छ त अहिले। हाम्रो चाहिँ बाटोमा बाटो बिग्रेर बनाइरहेको रहेछ।
छिट्टै बनाइदियो।
यी बर्खामा चाहिँ यस्तै हुन्छ क्या, बर्खामा चाहिँ लास्टै पिरो चिप्स मलाई ल्याइदेऊ न एउटा।
चिजबल कुरकुरे अनि अरू
हेर्नुहोस् है, बर्खामा चाहिँ यस्तै हुन्छ है हाम्रो बाटो चाहिँ। पानी पर्दाखेरि बगाइदिइहाल्छ बाटो सबै। अनि यसरी भ्याको लाएर बनाउनु पर्छ। नानी यो पैसा लाएर बनाएको कि आफ्नै पैसाले बनाएको कि?
आफूले नै दिन्छ बजेट।
यो प्राय यो ए आफूले होइन यो भ्याको।
बजेट आफ्नै। यो बाटोको त राम्रो बनाएको बजेट।
अनि यस्तो छ हाम्रो बाटो, कहिले पिस हुन्छ, पानी पऱ्यो भने बिग्रिहाल्छ बाटो। हेर त बाटो यस्तो दामी बनाएर ट्र्याक्टर पनि आइरहेछ।
छिटो न कति ढिलो आएको
गयौँ अब हामी, दामी बाटो बनाइदिएको थियो, दामी बनाएको छ बाटो। पानी परेपछि फेरि बिग्रिहाल्छ। ट्रकहरू पनि लामो अन्दाज बसेको छ, म खोलिदिन्छु पर्ख न एकछिन।
बहुत डेन्जर है भाइ। इधर त राम्रो भयो अहिले त अलिक त।
ठिक छ नि।
अहिलेको त आमै योभन्दा हरिराम जगन्नाथ भन्ने खालको छ नि बाटो त। वाह हेर,
अबोइ अबोइ, हरिनाथ हरिनाथ हरिनाथ, जगन्नाथ जगन्नाथ।
बस्नु त पहाडतिर राम्रो हो क्या, हेर शीतल।
बाटो चाहिँ
बाटो चाहिँ अलिक डेन्जर छ कि।
लड्छ हौ बाबा, बस न।
कस्तो छ बाटो, my God, oh my God.
भाइ, यो माथि मेन रोडमा पिस आयो भने यहाँ पिस ल्याउनुको लागि चाहिँ आफै पहिरो सोच्नुपर्छ कि यहाँ पनि पर्छ?
होइन, गर्नुपर्छ, फेरि माग्नु पऱ्यो।
ए हो,
पिच आइदियो भने त my God स्वर्गै हुन्छ।
माथि आयो भने त यता त धेरै
यहीँ बस्दा भइहाल्यो।
यता गर्छु म गर्छु।
छैन नि त नि।
एक घन्टा पनि लाग्दैन हौ, एक घन्टा लाग्छ होला। हामी चाहिँ
अब चाहिँ हाम्रो गाउँमा आयो। हेलो दाजु सेवारो,
चिसो चिसो वा चिसो चिसो।
यस्तो राम्रो छ हो मौसम, फेरि यति रमाइलो छ। ओ my God, कति आनन्द आएको, कति आनन्द, कस्तो आनन्द।
हामी चाहिँ अब डेन्जर छ क्या, डेन्जर, बहुत डेन्जर है बाटो।
हाम्रो गाउँ चाहिँ यति रमाइलो छ कि रिफ्रेस हुने ठाउँ छ है साथीहरू, हेर्नु होला कस्तो राम्रो छ।
आज छुटकारा पाइयो बल्ल बल्ल।
तर बाटो अलिकति बिग्रेको रहेछ, हुस्सेले डाँडा काँडा पनि देखिँदैन। ऊ तल छ हाम्रो घर चाहिँ, तल नै छ, देखिँदैन रहेछ तर यहाँदेखि होइन। ऊ यो देख्ने चाहिँ हाम्रो घर है, त्यो पर घरै घर देखिने चाहिँ हाम्रो घर हो साथीहरू, हेर्नु होला। खेत पनि रेडी हुँदै रहेछ नि दाजु, खेत पनि, खेत आली तासेको। अम्मा खेतको छेउमा छ त रोड त, अनि के हो त्यस्तो?
जाँदा हुने रहेछ अब त।
ओए जुम्मै भोलि।
बाटो
भ्लगर is here होइन, माइली पनि उहाँको पनि सब्सक्राइब गरिदिनु होला।
हेलो हाई,
हजुरको के छ अरे क्या
मेरो भेटिँदैन रहेछ होइन, तर कस्तो खोइ अलिक नाम थाहै।
अहिले अलिक भेटिँदैन, के के राख्नु भएको छ? ओके, उहाँ चाहिँ न्यू भ्लगर हुनुहुन्छ।
म खतरा भ्लग गर्छु नि।
अनि हामी चाहिँ खालिङ सिब्लिङ्सको हो है। यहाँ चाहिँ खालिङ सिब्लिङ्समा हेर्न पाउनुहुन्छ यस्तो हरियाली जङ्गलहरूमा हामी चाहिँ आएर भ्लग गर्छौँ।
ल ल ल,
अनि हामी घर जाने बाटो चाहिँ यस्तो छ होइन। अनि माङसाम चाहिँ अगाडि डन भएर बसिरहेको छ।
हामी
अब हाम्रो घर आयो, हाम्रो घर कस्तो भएको छ, हामी चाहिँ घर हेर्न आएको है आज चाहिँ खासैमा।
बाटो चाहिँ त्यति बिग्रिएर रहेछ ल।
अब म चाहिँ कहीँ
घर आइपुग्यो हाम्रो घर।
पिपी घर आइपुग्यो।
अब चुचु पिपी के गर्दै हुनुहुन्छ हेरौँ।
हाम्रो हालत
बिस्तारी बाबा, बिस्तारी बिस्तारी।
ल।
ओ my God, मेरो ब्याग। यो चाहिँ अलिकति हाम्रो माइला सरकार चाहिँ यहाँ, ए यहाँ चाहिँ अलिक राम्रो भएन रहेछ नि।
नाइस अरे।
नाइस अरे, हेर्नु न भाइलाई नाइस भन। अबि है डर हुन्छ है ल। वा लु जुम जुम डर हुन्छ। नाइस भयो, देखाइदियो पिपीलाई, नाइस भन्दै पिपीलाई, पिपी नाइस भन। यहाँ पनि हेर्ने ल कस्तो भयो। वाउ छ, नाइस छ। रुम कुन हो माङसामको रुम? माङसाम कहाँ बस्ने हो, कुन रुममा बस्ने हो माङसाम? माथि बस्ने। अनि मामा अनि त्यो खेत त पुरै उयो छ त हौ, होइन? खेतमा त पुरै रोड पुगेछ त अनि के हो त्यस्तो? खेत त पुरै रोड छ त अनि। अम्मामामामामा रोड त खतरा पुगेछ त। अब त मामालाई त गाडीमै बाइकमै गाडीमै जाँदा नि हुने रहेछ। यहाँदेखि कतादेखि लगेको मामा त्यो रोड चाहिँ? पारीबाट लिएको? माङ्सा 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 हुँदैन भित्र अब।
सफा गर्छु, पाकेर यहाँ टिपाइरहेछ, दसैँ लाउनु पर्छ।
ल भित्र पस्दा भित्र दाना हुँदैन, यो त झ्यालमा पस्ने रहेछ।
नानीले भित्र लैजा, लैजा, लैजा।
अनि त्यो दाजुले ल्याइहालेको भए हुन्थ्यो त हौ। अनि त्यो झ्याल चाहिँ
अब यहाँ त झ्याल लगाएको
कस्तो राम्रो सोल्टी सेवार हो, कति राम्रो बुट्टा लगाइदिनु भएछ, दामी देखेछ बुट्टा।
अल्मुनियम सेन लगाइहाल्दा हुन्थ्यो।
अन्त
त्यही त नि, त्यो साह्रै ठुलो
माइले
अरू त होइन।
बुट्टा के बुट्टा
कहाँ गएको? कुखुरा भन न, कुखुरा। कुखुरा हेर्नु गएको भन। भरिएछ हौ यो पनि। त्यही माङ्साको कुखुरा कत्रो भएछ। खोइ कहाँ छ? खोइ खोइ ओहै, खोइ कुखुरा कहाँ छ र? त्यहाँबाट रहेछ त, हेरौँ। आमै नि त्यहाँ रहेछ। खोइ त खानेकुरा। अनि हमाम सकिएछ नि त। अनि तिमीले अनि कुखुराको त्यसै किनेर हेर हौ। ओ यहाँ रहेछ माङ्सामको कुखुरा हो। पक्रिने अब्बै होस् है, म त डर लाग्छ, सुली लाग्छ हौ कुखुराको सुली, कुखुराको सुली। अँ कुखुरा अँ लाग्छ कि घिन लाग्छ धुने। लु पक्ड नि त, जाऊ पक्ड लु। म त पक्रिँदिनँ, घिन लाग्छ।
के अरे फेरि त्यो के अरे भित्ताको झारहरू पानी
कहिले रोप्ने धान चाहिँ? भोलि रोपौँ न अनि।
भोलिदेखि थाल्नु खोजेको नि त।
ए अहिले भत्काउनु थालौँ अबेर, अहिले भत्काउनु थालौँ।
हँ?
कहाँ सुत्नु हो नि घर?
अझै
मामा दिमाग छैन, उहाँ पो बनाउने त हामी त किचन त त्यो बाइक राख्ने ठाउँमा सानो।
हुन्छ त त्यहाँ अनि किचन हुँदैन?
आँगन चाहिँ नि आँगन
ए त्यहाँको उयो लागि यहाँ धुलो धुवा उयो हुन्छ, त्यहाँनिर बनाइहाल्नु,
आँगन किन चाहियो त अनि? अँ
ग्यासमा हो नि त नि यता,
ग्यासमा हुन्छ।
त्यता बरु चुला
यता किन किचन बनाउनु? उता सुत्ने तिमीहरू के सुर्ता? उता घर त्यत्रो क्या माथि डम्मै मुनि छ।
माथि रङ रङ छ
त माङहरू चाहिँ कहाँ राख्नु?
माङ
कहाँको? हाम्रो माङ त यता एक ठाउँ राख्दा हुन्छ नि त।
कहाँ हुन्छ त्यसरी?
त्यतै होस् न मङहरू, यता सुत्यो चाहिँ भयो।
ए कुकुरहरूले छुन्छ।
टाउको
कुकुर यहाँ आउँछ? कुकुर
अनि खोइ तिमीहरूको ढोका अस्ति त हगेर
मामा अनि उता
कुकुरले हगो ले।
हगे त उता बिस्कुट
अनि खोइ ढोका नलेको भाइले अनि
ढोका बनाउँछ।
घरमा।
कति ढिलो अनि एकजना मात्रै त्यो पनि आउँदैन, आउँदो रहेछ।
आउँछ होइन, शरीर आउने भन्दै थियो आमा मरेर।
हो म दुई कहिले आएकोदेखि यो सोहोर्नु भएको हत्तु पानी छिर्छ र फेरि सोहोर
कहाँबाट पानी छिर्छ?
अब
झ्यालबाट छिर्छ नि, अनि छड्के पानी आयो भने
ए हो त नि।
त्यहाँनिर एउटा सानो बनाउने
यी प्लास्टिकले बार्नु पर्यो।
अनि
कति शीतल छ हेर त यहाँ दमकमा तातोले नि मामा दमक।
अनि अब त्यो देउकलस कुकुरले छुनु हुँदैन, अर्काले छुइदिनु हुँदैन
अँ
कहाँ
माथिको घरको देउकलस।
त्यो त निकाल छुनै हुँदैन नि, त्यसो त
कुन चाहिँ हो
अनि कसले छुन्छ हौ यहाँभित्र राखेको चाहिँ?
ननिकाल्यो नि
अनि कसले छुइराख्छ?
अनि दैलो बिना चाहिँ कुकुर पस्छ अरे नि त।
अनि खोइ ढोका बिना
अनि
ढोका बिगार्छ नि।
माथि उता माथि राख्नुपर्छ नि,
राति आउँदो रहेछ नि साँच्चै कुकुर एउटा।
त्यो पल्लो पनि घर भत्काउने र
होइन माथि उता राख्दा हुन्छ।
पल्लो घरको माथि राख्दा पनि भइगयो नि तलमा। अनि
तलमा
यहाँ आउँदिको नोकमा भने चाहिँ उता राख्दा भयो त।
सोल्टीहरूलाई चाहिँ सबै तल सुताउनु पर्छ त्यस पछाडि चाहिँ।
उनीहरूले बरु यहाँ यहाँ त सुन्नु
हामी चाहिँ कहाँ सुत्नु?
अँ म त यहाँ झ्याला नि सुत्नु भनेको
मुनि सुत्दा हुन्छ हौ,
अब काम गर्नेहरूलाई तल सिफ्ट,
तल सबै तल हुन्छ।
तल उयो मुनिमा।
माथि भनेको सबै माङतान जान्छ, ओरिजिनल सामानहरू ठुल्ठुलो सामान जान्छ, माथि कोही चढ्दैन।
त्यता माथि
सबै तल
तल मुनिमा एउटा रुममा माइला सबै एक ठाउँ सुताउने।
सबै अट्छ त हौ, आमा एउटा रुममा
अनि यताको यतामा हाम्रो मामा उता सुत्नु, उता उता।
त्यसैलाई त एउटा कोठामा केटा टोलीहरूलाई सुतायो,
अँ
अब पानीले छेक्दैन, हावा आउँदैन, त्यो झ्यालमा सोल्टीहरूलाई केही हुँदैन। अनि किन तल सुत्दा भइहाल्यो त।
एसी पो झन् ढोका
हो हो
एसी हेर त शीतल
यसो काँटी सानो काँटी लगाएर प्लास्टिकले लाउँदा
गाउँमा त्यतिकै एसी
लाउँदा नि हुन्छ।
भइहाल्छ नि।
पर्दा त अनि
अँ
दिमाग चाहिँ
साह्रै उयो भइसक्यो क्या, न्याङ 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 घरकोले
मान्छेको दुःखको माथि दुःख।
यो त नि
सबै सफा।
अहिले सबैलाई पिठी पठाउँछु र म।
अँ
योचोटि गरेन भने त नि दसैँ लाग्छ, तिहार लाग्छ, मङ्सिर लाग्छ, अनि
लागोस् न त नि मङ्सिर
18 गति लाग्छ।
सेवा भन्छ के भन्छ।
18 गते लाग्छ, त्यहाँदेखि त काम हुँदैन।
हुन्छ। यत्रो साल त चलिरहेछ नि त चल्छ।
अनि मङ्गिरामको जसरी नि उसको लागि भत्काइदिनै पर्छ,
आरती सक्यो
कसको लागि?
यो मङ्गिरामको लागि।
धनुको सकेर थाल्नै पर्यो।
यो त हो नि भत्काउने।
अनि
अँ अनि किचन कहाँ राख्ने त यो भत्काएर मामा?
उनीहरूभन्दा अगाडि हामी खान्छ।
त्यो मेरो पाक्यो
कसरी कुदाउँदै थियो अरे माइलाले?
चिनाउँछ नि।
कुदाउँदा कुदायो हेरेँ मैले पर हेरेको।
बिचरा आइपुगेछ त। मैले तिम्रो साइकल ढुट्टो कुदाएर कस्तो तर उयो रहेछ
अब त्यति नि, अब त्यति कुदाएपछि बाइक कुदाउनु सजिलो हुन्छ हो।
माइला, कति तर उयो चाहिँ बनाएको रहेछौ क्या, एकदम सबै ब्रेक स्रेकहरू पनि दामी।
हजुर
म दिनभरि माङ्सम र नाम्सालाई कुदाउँदै हिँडेको।
हुँदैन।
कान्छा हुँदा नि यो थियो र काल दाजु र कान्छा हुँदा?
भोके कान्छालाई त म त कोही बेला त रिस पो उठ्थ्यो।
ए फोके कान्छा हाम्रो
मिनी वाटरको पानीमा बोतलमा पानी थाप्थेँ काइला दाइले अब खाना खाँदा डाकेर।
तिमी थियौ कि थिएन पो फोके हुँदा?
किन थिइनँ मैले खाना पकाउँदै दिएको दुईजनालाई, कहिले भुजा त्यो टिनभरि, कहिले पानी
थियो नि, थियो नि।
कान्छ डरै त्यो पनि आम्मा।
तल
हाम्रो घरमा चाहिँ अहिले
पानी तल नि
यसरी यसरी नै गोरु नै यसरी माथि गरिदिएको।
परिवारको गफ हुँदैछ। मामाको काइला यहाँनिर काल दाजु छ, उहाँ माइला, अनि यहाँ जेठा, अनि जेठा दाजु तर न
जेठा छोरा यता हौ, जेठा दाजु।
म त फेरि बोल्दिनँ, बोलेपछि फेरि के भन्छ भने अर्काको चित्त दुख्ने गरी पनि बोल्छु, एउटा कुरा त्यो पनि हो।
खतरा।
किन
अनि त्यतिखेर फेरि न त्यो आफै फेरि पन्सेर नदेख्ने जस्तो गरेर नि हिँड्छ कसै, तर होइन त्यसको लागि होइन
चित्त दुखाउनु हुँदैन।
चित्त दुखाउनु त राम्रो होइन नि दाजु फेरि।
कि। मैले चाहिँ के भन्नु खोजेको भने त्यो कामको परिणाम चाहिँ मैले भनेको हो खास चाहिँ।
तर चित्त चाहिँ दुखाउनु हुँदैन नि त।
हामी त चित्त दुखाउँदैनौँ कि, तपाईँ पनि चित्त नदुखाउनु होइन।
हेर जेठा हाँस्दैछ त्यहाँ फिसिक्क।
होइन, तर यहाँ कसै कसै मान्छेहरूको
अनि फेरि जे भने पनि मेरो चित्त दुख्दैन नि, फेरि मेरो आत्मा चाहिँ सफा हुन्छ नि फेरि।
भोके कान्छा
हो त्यो।
चित्त दुख्दैन होइन।
अहिले इन्डिया गएको छ, 15,000 देखि खाएको छैन रहेछ नि।
15,000।
दारू पो देखाउँछ हौ त्यो खाने क्या त मर्ने भइस त्यतै भन्छु।
अब गोल्डन कान्छालाई
कति राम्रो काम गर्दै थियो।
यहाँ
साह्रो राम्रो नि।
गोल्डन पनि साह्रो राम्रो थियो। खासमा बुढीले उडाइ पठायो नि त्यसलाई।
यस्तो हो क्या दाजु, 15,000 कमाओस् 10,000 कमाओस् होइन, त्यो एक्लो उयो भएकोलाई उसलाई त्यही फ्रिडम छ क्या, त्यही ठिक छ क्या, खायो टक्क अलिअलि कमाउँछ खान्छ अनि बस्छ, त्यस्तो हो नि त।
त्योमा र ममा कम्प्रोमाइज गरेर आकाश पाताल दूरी हो क्या त।
सिङ्गल लाइफ भनेको त्यो हो क्या,
त्यसले यहाँदेखि यहाँ
तर मलाई पनि घरिघरि मेरो गर्लफ्रेन्डहरूले चाहिँ यहाँ यस्तो मन बुढाइदिन्छ भन न।
होइन,
अनि यो त यसो भनेर त अस्ति दाजु
यहाँ सुन्नु कि, यहाँ
सिङ्गल लाइफ भनेको
यहाँ बस्यो भने त सासै रोकिन्छ भन्दै थियो अरे त यहाँ मलाई त।
सुन्नु, यहाँ
मुटुको धड्कनै पुरै रोक्यो भने
त्यही भएर म त एसएससी डिग्री लाउन आएको।
सुन, तँलाई त्यो पृथ्वीको घरमा नबस भन्ने केटीहरू चाहिँ को छ देखा त मलाई।
यो भन त भाइ,
अन्त यहाँ को छ?
को भन् त?
त्यसलाई यो कान फुक्दो रहेछ, यसलाई कुन चाहिँले कान फुक्दैछ यसलाई?
त्यो केटीहरूको चाहिँ नि म जग्गा नाश गर्छु अर्काका बुढालाई फुर्काउने।
होइन, यस्तो पनि हो नि त, त्यो पनि यस्तो भनेको उसले सफार्छु भनेर त्यसो भनेको छ कि होइन, उसले उधार्छु
अर्काको बुढा यसलाई मन पराउँदैछ कि क्या हो भन।
यहाँ आयो कुरा आइरहेछ।
भनेर त्यसो भनेको त्यो पनि हो नि त। अब त्यो सफार्छु भनेर गरेको छ, ठिकै छ छोडिदिउँ होइन, त्यसले बिगार्छु भनेर भनेको थियो।
किन सफा छ हौ? गाई गोरुहरू ल्याउँदै खोयोमा बाँध्नु,
आमा
को देखा न मलाई, त्यो देखा न त।
यी बाख्राहरू खोरमा छ त्यति त्यसले
फेरि
अब आनन्द
आएर चाहिँ
माइलीले ठिक लाउँछ नि फेरि।
अनि
माइलीलाई साली माइली चिनेछ है छैन?
अहिले
सिउँ पानी लाएर दोमुन्टो पारेर रातभरि
न
त कडा भयो।
उता राखिदियो भने
म त दिन्छु भने त दोहोरी पो दिन्छु भन्दै थियो त मलाई
राखिदियो भने
2 लाखको परे
त।
होइन। अर्काको घरमा बसेर के गर्छस् भन्ने केटीहरूले चाहिँ फेरि घरबार उयो
काम लाउँदैन है त्यस्तो चाहिँ हो।
क्या।
गर्दैन नि, बोलाउँदैन,
जो मान्छेले चाहिँ राम्रो केटी भने चाहिँ
यता सुई यताबाट सुई
बोलाउँदैन क्या, त्यो चाहिँ फिक्स हो।
यसो भन्छ 50 500मा के काम गर्छस् हौ भन्ने त्यो केटीहरूले न मैले जानेको छु।
500मा के गर्छस्, अर्का घरमा के गर्छस् भन्नेले चाहिँ बोलाउँदैन फेरि, त्यति
भए त लिएको छैन,
हो त नि।
कुरा चाहिँ याद राख्नु थाहा छ।
कतिको गतिलो भएर हिँडेको छ फेरि नाम भन् को रहेछ
यहाँ छ हौ, चिनिसकेको छ उसको फ्रेन्डहरू यहाँ थुप्रो छ।
अस्तिदेखि
यहाँ आयो
यहाँ होइन, यहाँको होइन,
मैले सुनेको छु कि
को हो त?
यहाँ त होइन होला।
कहाँको चाहिँ केटीले चाहिँ भने
यहाँको भए फेरपट्टि नाम भनिहाल्थ्यो।
ए हो र होइन होला त्यति साह्रो त।
होइन, यहाँकोसँग त त्यस्तो भन्ने त छैन।
छैन, यहाँसँग कसै सरोकार छैन,
तँलाई केटी अन्त तलकोलाई भन्,
यस्तो
यसलाई
गाउँको पनि होइन, दाइको भए पनि भन्नु हुँदैन।
कहाँको केटीले भन्नु त?
फेसबुकको केटीले होला नि।
त्यसलाई मन पराउँदै होला नि।
पुरानो गर्लफ्रेन्डहरू छ क्या यस्तो
अनि
अर्काको बुढा मन पराएर हुन्छ
पुरानो गर्लफ्रेन्डहरू छ क्या
अन्त नि अर्काको बुढा मन पराएर हुन्छ।
अब राम्रो
त्यसो भए भन्नु चाहिँ भनेको चाहिँ रहेछ,
भनेको छ।
इटलीकोले होला।
छ अझै माइला छ अरे।
अहिले राम्रै न राम्रै भएको छ होइन।
मलाई भन्नु,
अनि त्यहाँदेखि पुरा
भनेको चाहिँ रहेछ।
म हातमा पक्रेर तँलाई त्यो केटीको घरमा पुऱ्याएर 1000 रुपियाँ चाहिँ दिनको दिनु नलाई त म त छोड्दै छोड्दिनँ नि त नि।
चिल्लो न चिल्लो, अनि त्यहाँदेखि त
दिए त हो नि, उही त नाङ्गा भइरहेछ।
नभए के अर्काको घरमा 500 दियोस् कि दिँदै नदिँदा मैले के हुन्छ त यिनीहरूलाई दिँदै नदिँदा पैसा नदिँदा
हामी त
छोरा त हो नि होइन, छोरा पो त।
अन्त छोरासम्म भनेर राखेको।
भोलिको दिनमा परेको बेलामा लु मामा भन्दाखेरि दिइहाल्छ त मामाले।
अहिले किन दिनु?
ल सेवा र गुड मर्निङ सबैलाई। आज फेरि अर्को दिन। आज हाम्रो यो घरको भित्रिने साइज छ, केही पनि गरेको छैन, झ्याल ढोका लगाएको छैन, लगाइसकेको छैन। तर आज भित्रिने साइज भएकोले गर्दाखेरि भाइले राखन्दारन्य अब यसमा खानाहरू पकाउनु पर्नेछ भित्र। अब म चाहिँ खाना पकाउँछु नयाँ चुल्हामा। अनि पापाले सबै रेडी गरिसक्नु भएको छ, भाइ र पापा। घरको छोरा मान्छेहरू राम्रो छ भने, ज्ञानी छ भने छोरी मान्छेलाई साह्रो राम्रो हुन्छ, पालो पाइन्छ। पापा र भाइले चाहिँ हाम्रो सबै गर्छ। अनि हामी चाहिँ अहिले उठेको। म त ब्रस पनि गरेको छुइनँ, यो ब्रस बोकेर आफू उठ्दा त अघि रेडी गरिदिनुहुन्छ हो। अनि त्यस्तो छ, भाइ र पापाले रेडी गरेछ सबै कुरा। आज यो घरमा भित्रिने सायद छ। अब यो झ्याल ढोका लगाइसकेपछि त रेडी हो बस्ने, कलर गर्नु छ, बनाइसकेको सबै भित्र चाहिँ यस्तै छ। यतिको मजा भएको कि आज सुत्नुलाई म यस्तो शीतल ठाउँमा आइपुगेको कि अन्त लास्टै मजाले सुतेछु क्या। वहाँनिर गर्मीले सुत्नु नसकेर त्यो फ्यानको हावा, तातो हावाले गर्दाखेरि अन्त मजाले सुतेछु। ल हेर्नुहोस् है, मजा छ गाउँमा। होइन कस्तो राम्रो देख्छ नि यहाँबाट पहाडी डाँडामा भ्यू हेर्ने। यो बाँसहरू अब खोल्छ भाइले। यस्तो राम्रो शीतल छ जग्गा हामीलाई गाउँ चाहिँ, त्यही भएर अत्यन्तै मनपर्छ यो पहाड हामीलाई। अब आजदेखि यता किचन, खास गरी किचन चाहिँ त्यो हो, तर अब आजदेखि घर प्रवेश गरेकोले गर्दाखेरि यतै खाना सुरु गरेको। खानाहरू भाइले अघि रेडी गरेर राखिदिएको हो। चुचु चाहिँ कहाँ नुन्ना? यहाँ। अनि अरूको बहिनी कहाँ सुत्छ? बहिनी यता पल्लोपट्टि। अनि बाबु? ए माथि बाबु र बहिनी नाना यहाँ। अनि मामा, तिम्रो मामा कहाँ? यहाँ। ए आमा, बाबु चाहिँ माथि गाडीसँग माथि। आमा, रिमोटवाला गाडीसँग। ल ल ल ल, यो बलहरू नचलाउनु, झरेर फुट्छ ल। मिलाएर राखेको हो। यस्तो झऱ्यो भने फुट्छ है ट्याम्मै। बाहिर हो त्यो ठुलो चाहिँ बाहिर झऱ्यो भने झन्डै फुटेन भन्दैछु। त्यहाँ राख्नु, फुटेन। अलग्गै राख्नु, स्ट्रङ रहेछ नि हौ धन्न। ओ ल आउनु नछुनु, त्यो पनि फुट्छ। यहाँ हो, त्यहाँ लाउने हो। अब कलर गर्नुपर्छ नि त, अनि राम्रो हुन्छ। आउनु ल। हौ कुन कलर गर्नु अरे? ब्लू भन, ब्लू, ब्ल्याक। आची ब्ल्याक भन। ब्लू गर्नुपर्छ नि ल। नानाको भेषको। ए पिङ्क, ए पिङ्क पनि गर्नु। यहाँ चाहिँ पिङ्क, नानाको रुममा चाहिँ ब्लू। ए बाबुको चाहिँ ब्ल्याक। ओके। अनि यता छ, यहाँ चाहिँ कसलाई के कस्तो कलर गर्नु? पिपी चुचुको चाहिँ ग्रिन। यो वाइट गर्नु, वाइट भन न, वाइट। बिचरा भन्नै जान्दैन। सेवा सुरु भयो घरको लागि। यहाँ चरो पोल्नलाई रेडी। ल आज चाहिँ म मकै बसाउँदैछु। हेर्नुहोस् मकै, यो चाहिँ अहिले बारीबाट लिएको है, टिपेर अहिले भर्खर लिएको। अब यसलाई उसिन्छु, यस्तो मजाले खाइन्छ कि डल्ले खोर्सानीसँग। हिजो चाहिँ पोलेको मकै खाएर सुतेको मैले, चारवटा कम्ती खान्छु नि त म त मकै, भात खान्न मकै छ भने। त्यही भएर अहिले चाहिँ उसिन्नु आँटेको। सम्पन्न भइरहेको छ। माङ्साम हेरिरहेको छ त्यहाँ दाजुले सेवा गरेको। माङ्साम, माङ्साम, माङ्साम खानु जाऊ। बिचरा मामा चाहिँ बिराम भएर आज
फुलले न फुलले।
उसको नयाँ घरमा भित्रिनु पर्ने, बिरामी भएर छैन यहाँनिर। बाजेहरू के गर्दैन भएको छ,
बाल्छ किनेर।
जहिले बिरामी हुन्छ। आज रातभरि साह्रो भएछ।
आज त साथ नै गयो नि त हौ, आम्मामामा। अलिक।
यस्तो राम्रो छ कि यहाँनिर चाहिँ वेदर आज चिसो।
अनि हामी चाहिँ यहाँ बसेर अब दिदी बहिनी चाहिँ पोलेको मकै खान आँटेको छौँ। डल्ले खोर्सानीसँग चिया पान बन्दैछ होइन। यो चाहिँ खतरा डढी गयो है, यो चाहिँ कालो भएको छ, चाहिँ मलाई मनपर्छ, यस्तै डढेको मनपर्छ मलाई खानु। तर डढेको धेरै नखानु भन्छ होइन, अनि मनपर्छ। यो चाहिँ अलिक सानो सानो, अबिरललाई भाइ मकै ल्याइदिएन भनेको त यस्तोहरू पो ल्याइदिएको थियो क्या, अलिक राम्रो राम्रो ल्याइदिनु होइन नानालाई। अनि चिया पाक्दैछ यो नयाँ घरमा आजदेखि यसो उद्घाटन गरेको। हेर्नुहोस् यो चाहिँ बिप्लिम्सीको बोट हो, डल्लै बिप्लिम्सी ल्याइदिएछ मेरो भाइले। अनि यसलाई चाहिँ अब यसरी झुन्डाएर राखेर खानुपर्छ होइन। मलाई चाहिँ यो बिप्लिम्सी अत्यन्तै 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 मनपर्छ। अनि यसलाई चाहिँ म यसरी राख्छु, यहाँ यसरी गाडेर हेर्नुहोस्, यसरी राख्छु। अनि यसलाई म टिप्दै टिप्दै खान्छु होइन। अनि यो बिप्लिम्सी चाहिँ एकदम दामी लाग्छ। अब यो चाहिँ अहिले खानु आँटेको मैले, यहाँ चाहिँ अलिकति छ, यसलाई म छानेर खान्छु। भाइले बोटै ल्याइदिएछ अबिरलले। बिप्लिम्सी यो त एकदम राम्रो हुन्छ नि त, खानुपर्छ। यसपालि सुकाएर लानु पर्यो भनेको थिएँ, भ्याएन हौ, भ्याएन भ्याएन। अब भोलि पर्सि अलिकति टाइम छ भने चाहिँ छ, भ्यायो भने सुकाइ हेर्छु। अनि यहाँ ल्या साला घरभित्र बिप्लिम्सीको बोट। ल ल के भन्नु त होइन, खानु मनपर्छ नि त, सेर राखेर खाने हो त। ल हेर्नु कस्तो मजाले राखेको छु मैले, फेरि पो खान्छु त म त। खाना पकाइरहेको छु चुल्हामा। अब हामी चिया खाने, मकै खाजै खानु पाएको छैन। ए दाजुभाइ गफ लाउँदैछ।
कहिले कहाँ आउँछ
अबै कहाँ कहाँ बसेको होला नि बा, हेलावाहरू
अनि लावा छाहरू होइन।
हेलावा छाहरू कहाँ कहाँ बसेको नि।
चिया एकचोटि पकाइसकेँ, त्यसमा पानी हालेर।
के अरे खोइ त पानी चिया लिएको, यसले त चियै खुवाउँदैन हौ अहिले। होइन कि चिया खान आँटेको छु। हेर्नु न यो बिप्लिम्सी यस्तो मिठो लाग्छ कि, यसलाई त यहाँ निकाल्छु नि त। मकै उसिनेको पनि छ यतापट्टि। यो चाहिँ हाम्रो नयाँ घर हो। आज चाहिँ हाम्रो घर पस्ने दिन सायद। अब झ्याल ढोका त बनाइसकेको छैन, झ्याल ढोका बनाउने भाइ एकजना मात्रै हुनुहुँदो रहेछ बिचरा। अनि एक्लैले अलिक ढिलो ढिलै भइरहेछ, फेरि नआत्तिनु।
ए त्यहाँ बोल्नु बोल्नु अहिले हाँस्छु नि।
भन्न के भयो अरे? यहाँ छ ए यहाँनिर लगा ल।
होइन, यो चाहिँ अबिरललाई कि तपाईँलाई
यो चिनी हल्का लगा कि यसमा खानु मिठो हुन्छ क्या।
देखाइदिउँ न, यस्तो चाहिँ अर्ग्यानिक चिया, तर कलर।
चियालाई यो चाहिँ अर्ग्यानिक चिया है, यो ठिक छ यत्तिकै हो। के अरे यो इलामको चिया हो, हाम्रो भुपाहरूको गाउँको चिया। अब
तर यो चाहिँ यसरी खाने होइन नि त,
कसरी कसरी खाने अरे? म चाहिँ जङ्गली मान्छे भएर होला, यस्तै जङ्गलहरू मात्रै मनपर्छ। घाँसपात हरियो परियो जिउभरि राख्नु पनि राख्नु पाउँदा नि कस्तो आनन्द फिल भएको जस्तो हुन्छ त हौ। शीतल हेर्नु त, यसले छुँदा कति शीतल फिल भयो। यहाँ राख्छु ल एकचोटि। Oh my God, कति मिठो बनाएको, कस्तो मिठो बनाएको हौ। बस्न नानी बस्छ,
बोटमै चढिहाल्नु
यसरी नै राखिरहँ जस्तै लाग्छ। अनि
भयो।
चेयर लिएर बस्न।
साथीले अबिरल त कि पोलेको मकै पो बोकेर कुदिरहेको छन् राख भनेर।
यो खोजेर राख्नुलाई।
एउटा चाहिँ लैजा भने बिचरा फेरि म कपडा लगाएको फेरि
मैले त युम खाइहालेँ पापा, चरो लाउनु बिर्सेछु। नलाउ अब।
अब सोमबार चाहिँ चरो लाउनु नि।
सोमबार चाहिँ सेवा, ठुलो सेवा।
हामी मामाको घर।
ए को को बोलाउनु भएको? छेउछाउ कतिजना?
3-4 जना हुन्छ होला।
ए हुन्छ।
जोगी दाङगी गर्नुपर्छ कि भनेको खै के गर्नु गर्नु जोगीले।
गरौँ न। 70को उकाल मामाको होइन,
सरकारी पनि उसको त्यो
आयो डोरी राख्नु पनि
होइन।
पापा, मामाको त अलिक 60 वर्ष
साह्रो पर्छ भने सार्ने कति चाहिँ दुख्छ त हौ बाबा।
सबै। दुखाइ पनि सानो धेरै।
लास्टै दुख्ने रहेछ अनि
एउटा जाति भन्छ अर्को।
70 वर्षमा नै दुख्छ भनेर उहाँको कले पनि
मामाको पूजा चाहिँ कहिले पर्सि गर्ने पापा?
सोमबार।
अन्त के गर्नु? सोमबार आउँदैन के भयो?
कस्तो खालको
यहाँ त छोरा खेती हुँदैन त यहाँ त 20-25 जनाको जन पालन पोषण हुन्छ यहाँ।
धेरै छ घर पनि, धेरै छ मान्छे पनि धेरै छ बस्ने। एउटा होला माइला माइली छ, अबिरल अबिरल होइन।
त्यो त भयो मकै त अलिअलि भयो त होला नि,
यो के गरेको?
अनि त्यो मकै डढेको बिस्कुट दिन्छ नानी।
डढेर मैले डढाएको
तर मकै गुलियो छैन त।
अस्ति मिठो नानी कुल्चो मन पर्दैन मलाई। मलाई चाहिँ यत्तिकै मन पर्छ। मान्छे खानै राखेको। हजुर मार्छ नि मार्छ आउँछ अब।
के भएछ हौ? ल गाइस, हामी चाहिँ होइन आज यस्तो मजा आइरहेछ, साउने सङ्क्रान्ति जस्तो होइन।
म सब्जी पकाउन थाल्छु।
फेरि आउँदाखेरि साउने सङ्क्रान्ति तपाईँ हुनुहुन्न 1 गते चाहिँ।
साउने सङ्क्रान्ति अन्त नि 1 गते त काठमाडौँमा।
तर मलाई चाहिँ कस्तो मकै तितो तितो लाग्यो, तितो भन्दा नि कस्तो अलिक एक्सपेक्टेसन नगरेको जतिको लागेन।
गुलियो छैन कि त्यो यस्तै मनपर्छ मलाई, गुलियो कम्ती, गुलियो भएको मन पर्दैन। अब बिप्लुम अनि कम्ती मन पर्दैन, सुकाएन पनि घामै लागेन
सुकाएर बेच्छ मान्छेले।
बजारबाट।
गाइस, गुड मर्निङ। आज चाहिँ यस्तो राम्रो भ्यू भएको छ हौ हाम्रो गाउँमा, कति रमाइलो देखिरहेछ। तर बाँसहरूले गर्दा राम्रो देखिन। अनि पर नै देख्ने चाहिँ हाम्रो खेत हो होइन। अनि त्यहाँ पनि अहिले चाहिँ रोड पुगिरहेको छ होइन, भर्खरै नयाँ। तर यहाँ चाहिँ यस्तो दामी छ कि यस्तो दामी, यस्तो शीतल छ। नाना के गर्नुभएको? आउनु है रोटी खानु, आज घर पसेको नि त। अच्छा हजुर, आँप त लिएको छुइनौँ नि, हतार हतार आएको तपाईँको आँप त ल्याउनु। त्यति साह्रो आँप खानु मन लागेको? ए भनेको भए त ल्याउँथ्यौँ नि।
ए अर्कै छ त अहिले त, अनि फेरि कुट्ने यताबाट सुरुवात अनि
पिठो पारिसकेपछि अनि हानेर हुन्छ।
होइन, अझै छ बाँकी।
हो र।
त्यो पनिर खाएको जस्तो होइन त, हामी मुन्टा खाएर कहाँ बल पुग्छौ?
अझै अझै कुट्नुहोस् अझै।
कसले पनिर खायो?
खतरा खाने हाम्रो त। ओए पानी पऱ्यो त हौ। अनि भाइ भोलि नै भत्काउने हो किचन?
साइत त भोलिको रहेछ त।
अलिअलि खोल्दै खोल्दै जाने, सामान पहिला
थन्काउने।
सामान त आजदेखि
आजदेखि थन्काउँदा पनि हुन्छ अब बेलुकादेखि।
एक पाटा चाहिँ भत्काउँदै गर्ने, सानो थोरै खोल्ने अनि सामान त के
यो
अनि
अब भरेदेखि अविरल मुनि सुत्ने, बेडहरू सबै ताल्नु चल्दैन
नेटै चल्दैन त अनि। कहाँ चल्छ नेट?
तल मुनिमा, यहीँ बेडले राख्दा पनि हुन्छ नि त यी सुत्नु।
अँ नि, कहाँ चल्छ हौ तल? चल्दैन भित्र त।
भाइ पोर्चुगलको चाहिँ म नि हेर्छु है बल।
तलै राखिदिन्छु तिमीहरूलाई, तर नराख्नु
दुईटा राम्रो ल्याउँदा भइहाल्छ नि त, एउटा यहाँको लागि एउटा तलको लागि, त्यहीबाट कनेक्सन हुन्छ। यस्तो हो नि त।
अविरललाई
के राख्नु
तँलाई रेड बिना राख्छ अरे, नेट बिनै।
यस्तो अनि आषाढ मासमा आउँदैन
ठुलो
तर यस्तो यस्तो पनि गर्दा हुँदो रहेछ है, त्यो भित्तालाई नै वाल बनाउँदा पनि हुँदो रहेछ नि।
छ्या, भित्तालाई त नबनाउनु हो, सर्प आउँछ के हुन्छ अब।
भित्ता त पछि खार्ने हो नि त त्यो त।
उता त भए खारेर अझै आँगन हुन्छ।
एक कुचो चाहिँ उता सार्ने, भर्सक अब टाइम हुँदा त खार्दा चाहिँ अझ राम्रो हुन्थ्यो कि, अब के गर्नु टाइम।
टाइम छैन हो, अब भर्खर उतै राख्छु।
अब हाम्रो किचन बनिने छ गाइस, यहाँ हाम्रो दामी किचन हुँदैछ, पानी परो। हजुर लाइट हो सबै त्यो। सिमहरू लाउनु आँटेको छ। औ ल अब म चाहिँ रोटी पोल्नलाई रेडी भएँ। आज घर पैँचोमा मान्छे चाहिँ कोही बोलाएको छैन। अब के गर्नु, गाउँमा मान्छेहरूलाई धेरै बोलाएर पनि काम मर्छ भन्ने डर। अब रोपाइँको सुरु छ खेतीहरूको, त्यसले गर्दा यसपालि चाहिँ हामीले कसैलाई नबोलाएको घर पैँचोमा। अनि यसो घरमै भएको मान्छेलाई चाहिँ रोटी पोलेर खुवाउन आँटेको छु। यहाँ रोटीको पिरो ठिक्क छ, आगो बालेको छु। यसो हो मेरो हातको रोटी आज बनाउँदैछु। तर यो ताई चाहिँ अलिक उयो रहेछ कि आगोले पोल्छ होला हौ। यो ओदान अलिक ठुलो रहेछ अनि तायु चाहिँ सानो भयो। अर्को ठुलो ताई पनि थियो, कहाँ पर पऱ्यो। यस्तै छ, के गर्नु, गाउँघरको जिन्दगी एकदम रमाइलो लाग्छ मलाई चाहिँ। यसरी जिन्दगी बिताउनु चाहिँ के गर्नु र, रमाइलो लाग्छ लाग्छ भन्दा भन्दै जाने दिन आइसक्यो। 5 महिना त कति छिटो गएको गएको हेर्नु नि। म आएको 5 महिना भइसकेछ, अब त जानुपर्छ, बस्दा पनि दिँदैन अरे। अलिक समयसम्म त बस्नु मन थियो, तिहारसम्म बस्नु पऱ्यो भनेको थिएँ, दिएन नि त। ओइट, कस्तो सानो झर है, तेर्रै गएको। ओ त्यसलाई हेर्दै गर है। माङ्गे माङसाम हुन्छ, तेल तातेर रहेछ, तेल तातेको रहेनछ। रोटी खानु मन लाग्यो भने आउनु ल, खानु। दामी पोलेर खुवाइदिन्छु, मिठो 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 रोटी पोलेर खुवाइदिन्छु, आउनुहोस्। रोटी त यस्तो हुँदैछ त, दाउरा चिसो भएर आगै राम्रो बलेको छैन, पानी पऱ्यो नि त, अनि त्यो भएर सब दाउरा भिजेर हेर्नु न चिसो छ रोटी। हजुर पैसा के हो हेरौँ, कहाँबाट ल्याउनु भयो? अर्का घरको पैसा चोर्नु हुँदैन है। कुन बाहिर थियो? होस् राखिदेऊ त्यहीँ लगेर, अर्काको पैसा टिप्नु हुँदैन, टाउको दुख्छ। ती राखिदेऊ लगेर, जहाँ भेटेको थियो त्यहीँ राख जाऊ। छिटो आउँदिनँ म, रोटी डढ्छ ऊ, छिटो। रोटी त ठुलो ठुलो हाल्छु म।
हो, यस्तो पोल्छु नि हो रोटी। यहाँ छ, यति पोलिसकेँ, आउनु है खानु सबैजना नजिकमा हुनुभएकोहरू। नजिकमा हुनुहुन्छ भने आउनु रोटी खानु उत्तरे। आज म पहाडमा छु रोटी पोल्दै। हावाले कति ए धुवाले खेदाएको। बाटोमा सुसु गऱ्यो भने पो धुवाले खेदाउँछ भन्ने सुनेको थिएँ। मैले त गरेको छुइनँ त सुसु त। अनि रोटी पोल्नु चाहिँ सजिलो हुँदैन होइन। हेर्नु न, आँखा पोलेर आँसु आँसु भइन्छ हो।
आज चाहिँ यहाँ रोटी पाकिरहेको छ है गाइस। हाम्रो चाहिँ यस्तो दामी रोटी पोल्नु भएको छ। अब यो केही नहाले पनि यस्तो आउँछ।
बाजेले खायो?
एकछिन नानी हेर्ने छैन, बाजेहरूलाई कोक दिइरहेको छु नि त।
अन्त बाजेले खायो भने
बाजे र पापालाई दिँदैछु। रोटी धेरै खानु भएन, पठाइदिनुपर्छ बोजूहरूलाई।
ए
अब मलाई चाहिँ रोटी पोल्नु आउँदैन हो गाइस। के चाहिँ हाल्दा चाहिँ यत्रो यत्रो हुन्छ, फेरि कसरी खोङ्लामा आँटेको यत्रो ठुलो ठुलो चाहिँ।
केही हाल्दिनँ हौ म त।
मामालाई के पो अरे भाइले चाहिँ चकचक गरेर
माङ्साम
सोल्टीलाई काम गर्नु दिएको थिएन, अनि भित्र थुनेर आएको।
के गर्दैछ? कलर गर्छु भन्दै आएको थियो यहाँ घर। घर कलर गर्छ अरे क्या उसले। भन्दै थियो। चिसोमा बस्नुभयो फेरि। पिपीलाई ल्यायौ समातेर? खै त चेयर दिएको अनि पिपीलाई? हजुर। पिपीलाई खै चेयर दिएको त? ए हो, त्यहाँ बस्नु भन्नु पिपीलाई। चिसोमा लु समातेर तान हातमा, उठाउनु।
बोकेर बोकेर पिपीलाई बोकेर दुई हातले यसरी हौ बोक न यहाँ यसरी सक्छ
हो त्यसरी। सक्छ है, स्ट्रङ छ बाबु। लु छिटो पछाडिबाट हेल्प गर, उठ्नु लु छिटो।
दुई हातले यस्तो गर न, बोकेर यस्तो गरेर यसरी उठाउ न।
छिटो। हो त्यसरी बोक न, सक्छ हौ। ल आया भयो पिपीलाई उठाउ। यस्तोमा समात भनेको जिउमा यहाँ हौ, त्यस्तो सक्छ हौ तिमी बलियो हो त होइन?
आमै तल्लो बारी
ल ल अब पिपीलाई खोइ चियाहरू के ल्याउनु गएको?
काममा लागेको छैन।
चिया? चिया यहाँ छ, कप ल्याउनु, कप लिएर आउनु एउटा। छिटो लिएर आऊ कप।
ढुङ्गाहरू पुगेछ नि, ढुङ्गा खोज्दा त्यो चाहिँ मिलेको।
कप लिनु आएको अरे पिपीलाई चिया दिने अरे।
त्यो बिलोबाट जाऊ, अर्कोतिर ल जाऊ।
यो धानहरू चाहिँ प्याक गरेर
पिपीलाई चिया दिने अनि जिउवा गर्नु पर्यो होइन?
धान बिचको कोठामा, बिचको कोठामा। हुन्छ तल्लो
यहाँ होइन, यहाँ किचन भइरहेको छ, अब यहाँ हुँदैन, तल
होइन, तल्लो तल्लो फ्लोरको।
तल्लो फुलहरूको छेउमा मामा।
पूर्वपट्टि यता यता धान पुगिहाल्छ।
ए हुन्छ। खोइ अनि चिचुलाई, ए पिपी र चुचु यहाँ सुत्ने अरे हौ भाइ, नानीले भनेको। अनि छुवा छुना कहाँ? यहाँ अरे छुवा र भाइ बहिनीहरू नाना छुवाहरू यहाँ अरे, पिपी चुचु यहाँ अरे। अनि मामाहरू चाहिँ कहाँ? छुना मामा हामी चाहिँ यहाँ अरे, ऊ चाहिँ गाडीसँग माथि अरे।
म चाहिँ कता?
तिमी चाहिँ कहाँ? ऊ टिना छुना चाहिँ कहाँ? टिना छुना, टिना छुना कहाँ?
म चाहिँ कहाँ सुत्नु?
तिमी चाहिँ
माथि, यहाँ माथि।
होइन,
अनि तिम्रो कहाँ बाबुको चाहिँ? गाडी छ, ऊ चाहिँ माथिको सुत्छ अरे क्या। ए चुचु पिपी चाहिँ यहाँ। झर्छ है गिलास झर्छ, छुनालाई देऊ।
आगो नभएर
ठिक, ल ल ल।
के भएको यो?
आगो के भएर त्यस्तो भयो? त्यस्तो त नहुनु पर्ने त नि। गिची चाहिँ त यो तेल नतातेको भएर हो कि?
होइन, आगै थिएन नि त। होला अहिले रोटी नै के भयो ला?
गोलो लाइस। ल ल
कस्तो के हो रोटी ला?
यसो गरेर नि यसरी यहाँ पहिला घुमा त, यसरी समात होइन।
के हो यस्तो यो क्या? अब यस्तो गर्छु नि त।
अनि यो छ नि, यो छ नि हाम्रो धारा छ नि, यहाँबाट चुहाउनु क्या।
थाहा छ कि त्यसरी चुहाउनु।
अनि अनि बराबरी होइन नचुवा हो त्यसरी।
अब अलरेडी चुहिरहेको हुन्छ नि।
अनि त्यो चुचोमा न गुरु गुरु घुमा, बराबरी घुमा त, छिट्टो छिट्टो त्यसरी होइन, छिट्टो।
ए अब यस्तो हुन्छ।
सही सही हो, अलमोस्ट भयो नि त, उस्तै उस्तै। फेरि सही हो, छिट्टो छिट्टो, अलिक सबै एकैचोटि एकैचोटि ननिन्छ न यो, ठिक्क कन्ट्रोल गरेर हो त्यसरी चाहिँ हो, त्यस्तो बनाउँदा हो त्यसरी चाहिँ आगो भएन नि त यहाँ।
तर पनि अन्त ए छ्या बोजूकोदेखि किनेरै बरु ठिक छ होला भने।
यस्तो खानुभन्दा।
तर 15 रुपियाँ गोटा पाइहाल्छ, म त त्यही भन्नु। दामी दामी।
यहाँ तेल उयो भएछ, खारेकै रहेछ क्या, तर पनि घुमेको छ एटलिस्ट।
ला त्यो रोटी होइन, अघि त यतिको बनाएको थिएँ हौ। छ्या छ्या,
टिनाले बनाएको घुमाएको। तर यहाँ धेरै झारिस् नि त, धेरै नझार्नु क्या सुरुमा।
सुरुमा त धेरै झरेर त्यस्तो भयो त।
अँ, धेरै झऱ्यो भने चाहिँ गोलोमा मिल्दैन क्या, गोलो फन्का।
दुईजना केटाहरूलाई भोलिदेखि त बोलाएको छ।
अँ, आत्तिएर गर्नु हुँदैन।
के गर्दा त
बराबरीको छिट्टो हो त्यसरी काट्न चट्ट यस्तो गरेर यसरी काट्नु क्या।
आम्मामामा। ए हो, यसरी पनि गर्नु। छ्या, होइन के भएको फेरि यो चाहिँ?
खै फिजायो तैँले पोलेर, खै के भएको यस्तो थाहा थिएन मैले, अघि पोल्दा त फिजाएको थिएन।
होइन, मैले पनि अघि बोल्दा त आएन, अहिले धेरै राखेर गएपछि चाहिँ यस्तो भयो क्या।
आया
अलि अलिक ठुलो राम्रो भयो कि, तर कस्तो
राम्रै हुँदैछ है अहिले त। यतिको त मिल्यो त अलमोस्ट, अलिक ठुलो भयो त झारिस क्या, अलिक ठुलो झारिस।
लास्टमा हो।
अँ, यो फर्स्टमा ठुलो नझार्नु, कन्ट्रोल गर्नुपर्छ हात नै। हौ त घुमाइबस् न, हौ त आफैले घुमा त
झरिहाल्छ ठुलै,
झर्दैन। हौ त्यत्रो भयो झार्नु, अलिक कन्ट्रोल गर्ने हो त्यसरी।
तागो देखेर आत्तिहालिन्छ नि।
अनि त्यहाँदेखि लाउँदै पछि अलिक ठुलो अलिक ठुलो पिठो उचाल्ने, अलिक धेरै अलिक धेरै, नि त्यसले गर्दा ठुलो बस्छ क्या यो। मैले जस्तो त हातले मान्छेले पोल्नै सक्दैन,
दादाहरू आउनुभयो जस्तो छ।
उयोहरूले चाहिँ सक्छ पोल्नु। त्यसले घुमा त अब चुइँ कुठो
ए त्यसो चुहिहाल्छ मुनि। छ्या,
चुइन्छ कि, तर पोलिरहेपछि चुइँदैन। अब सुरु सुरुमा त्यस्तै हो नि, तर भिज चाहिँ किन आएको क्या त्यो थाहा भएन मलाई।
ला के भएको ला?
यहाँ चाहिँ भाइहरू आउनु भएको छ, यहाँनिर झ्यालको नाप्ने। यहाँ हाम्रो भाइ चाहिँ मिस्त्री। ओह, भाइहरू चाहिँ अब यहाँनिर पुरा उयो लाउनुको लागि के। माङ्साम भुइँमा नबस्नु, चेयरमा बस, चेयरमा, उहाँभित्र। अँ त्यहीँ बस चेयरमा। झ्यालहरू लाउनलाई पुरा नाप्न आएको छ यो भाइहरू। यो घर भोलि भत्किन्छ। हाम्रो यो सबभन्दा पहिला बनाएको घर हो। अब यसलाई हामी मर्मत गर्न आँटेको छौँ। अब हामी यो चाहिँ किचन बनाउन आँटेको। हाम्रो घर चाहिँ यता भइसकेको छ हो। अब यो चाहिँ धमाधम भत्काउँछ हो। अब म चाहिँ खाना पसाउन आँटेको। खाना पकाउनु टाइम भयो। हाम्रो एक दुईजना गाइजहरू चाहिँ बसे सराई भएको छ कि कसरी चाहिँ बस्दैन चाहिँ हेर्नु गएको है म।
गाइजहरूको त
यो गाइजहरू चाहिँ पुरा बसे सरेर तल्लो उयसमा आएको छ कि अब त मामाको कराइ पनि सुन्दैन। आमा आमा मामा दाजु त यता। यो चाहिँ कसको खाटो?
त्यहाँ गणेश दाई आउँछ अरे भोलिदेखि पक्कामा।
कसले भनेको? कसले भनेको?
किन
यहाँ चाहिँ भ्लग लिएर आउन
होइन, कसले भनेको गणेश दाइ आउँछ भनेर चाहिँ?
किन आउँदैन अनि कहाँ जान्छ?
अनि ऊ घरबाटै त आउँछ त अनि होइन? यी सुत्दै
कहिले कहिले के भनेको? के भनेको?
के भनेको तिमीले?
के भन्न आउन चाहिँ आउने
अनि गणेश दाइ आउँछ भन्छ, सुत्दै आउँछ भनेको। अहिले ओ my God, ला आमामामा क्या खतरा बनाएको छ त अनि।
अहिले पो आउँछ भनेको त भोलिदेखि भने। यहाँ हेर्नु न, उसले चाहिँ रुम कस्तो बनाइसकेको छ। उसले त दामी अरे, यहाँ हेर्नु न, ओछ्याएर सबै मरेको छ भएर होइन।
ओ my God, हेर त, आमामामा तिहारै बनाएको छ त, तिहार।
अब बस्नु बस्नु जस्तो होइन।
ल हो, तिहार जस्तै बनाएको छ कि।
अनि मैले भनेको कि यहाँ त तिम्रो एक दुई दिन मात्रै हो, माथि हो भनेको।
अँ यहाँ त पानी आउँछ त।
मामालाई हेर्नु पर्यो त, मामा सुन्नुले।
अँ जेठा, यहाँ त उयो चाहिँ लाउ न, ऊ लाइट त त्यस्तो पो रहेछ त। ल यो झिलझिल फेरि कहाँबाट आयो?
ला
आमामा सिलाङ सापमा हेर त, आज यस्तो हुनुपर्छ हो।
मऱ्यो म।
गुड चडक
अघि पठाएछ, ठिक छ बिग्रेको।
यो पल्टिचाको त बिग्रेको भनेको होइन रहेछ त।
चिटिक्क यसरी बनाएर राख्नुपर्छ।
के हो, सबै चार्ज हुन्छ।
अनि दाजुकोमा
मैले यो अनि कहाँ अघि खोज्दा भेटिनँ त स्ट्यान्ड।
कुन अस्ति नै मैले टिकटक मिक्सर
स्ट्यान्ड कहाँ लुकाएको थिइस्? यो अघि भिडियो गर्नु रोटी पोल्दा भनेर नि।
दाजुकोमा चलिरहेको थिएन त अनि रुममा।
तर यो चाहिँ लान्छु नानी, देवाला यही लिन आएको, माथि पापा लाउँछ
अनि यो पर्दामा चाहिँ उयो लाउनु नि त, प्लास्टिक, पानीले आउँछ
यो ढस्ना माया
त यहीँ ठिक छ त, माथि कहाँ हुन्छ?
नि।
साह्रो यो बजाएर हल्ला खल्ला गर्छ क्या माथि, यहाँ त सुन्दैन, तल मात्रै सुन्दो रहेछ क्या।
यो यी सुत्छ जेठी र नानी चाहिँ माथि सुत्छ, मामासँग बस्छ।
माथि मामासँग, म त्यतै सुत्छु।
त्यो उयो उपर
मामाकै छेउमा।
मामाकै छेउमा जेठी नानी सुत्छ, यो त यहीँ सुत्छ नि।
चाहिँ
मलाई दुखेको छैन यहाँ बनाउनु, राम्रो बनाउँछ।
मलाई मुटु अलिअलि दुख्दैछ किनभने यो चाहिँ एकदम दुःख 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 दुःखले बनाएको हो।
आफूलाई त केही दुखेको छैन साथीहरू।
म अमेरिका जानुभन्दाको बनाइराखेको घर, अब मै आएर चाहिँ यो घर भत्काउँदैछु।
राति राति सफा गर्नु।
अनि यी सरसफाइ गर्दै साह्रो जागरिलो छ है मेरो बहिनी। लु अब भर्ना गरिहाल्दा हुन्छ, ज्वाइँहरू को को अलिक रेडी हुनुहुन्छ भर्ना गर्दै गर्दा हुन्छ। भर्ना खुलेको छ, उता माइली पनि सिङ्गल हो। भर्ना भनेको चाहिँ अब ज्वाइँहरूको सेलेक्सनको भर्ना। अनि
भन्नु नि त, अनि भर्ना भन्छ।
माइली पनि जागरिलो नै छ, तर उसलाई चाहिँ कस्तो अरे भनिदेऊ न त, तिम्रो इन्ट्रोड्युस गरिदेऊ न त।
यहाँ बनायो भने चाहिँ अकोल्टे हुन्छ।
म पढ्दिनँ,
दियो भने खान्छु सुत्छु,
दियो भने खान्छु सुत्छु, धेरै माग्दिनँ पनि।
त्यति नै होइन, धेरै नै माग्दिनँ होइन। भन्नु त कस्तो अरे,
अरूले चाहिँ किनेर खान्थ्यो, म चाहिँ ठुली कमिनीकोमा खान्थेँ।
ठुली कमिनी चाहिँ तपाईँको साथी
मेरो माइली छेमाको।
अब यस्तो गर्नु, त्यही गर्ने टक्कसँगले यस्तो गर्नुपर्छ।
मिति नि। हामी त त्यस्तो
मलाई त सबैले पकाएको भात चल्छ, मासुहरू पकाएर दिएको थियो, झन् यस्तो मिठो भएको
अब पहिला सरोस् न,
मिठो कस्तो मिठो भएको थियो अरे, हेर्नु नि त, मासु पकाएर दिएको थियो अरे।
छ्यामाको छोरी भन्थ्यो
ठुली कमिनी छ्यामा भन्थ्यो।
यो टिनहरू सबै काम लाग्ने गरी उकाउनुपर्छ है।
उसलाई चाहिँ
यो त अहिले
अब यो घर भत्किन आँट्यो। मामा तपाईँलाई माया लागेको छ?
माया लाग्यो त मेरो घर।
मलाई पनि नि कस्तो माया लाग्यो।
प्यारो यो घर त मेरो त साह्रो लक्ष्मीको घर पो छ त।
मलाई त लागेको छैन है,
तिमीले राति राति बनाएको नि त।
आमामा कस्तो दुःख गर्ने पापा।
यो त
पापाले चाहिँ केही बनाएको छैन हौ खासमा त।
पापा घर बसेको पापा।
पापाले त
यो काठहरू कसले खोजी ल्याएको?
अनि हामीले मात्रै बनाएको थाहा छ त अनि।
कहाँबाट खोजी ल्याएको?
यो काठहरू कसले कहाँबाट ल्यायो?
ए माथिको त हो।
आमा
अन्त
म कोप्चेसम्म पुगेको, उसले कति टिप पुग्यो? एक टिप पुग्यो।
कुन कति पायो काठ कटाको पैसा दियो?
यो घर त कस्तो।
दियो त काठ, यत्रो काठ लिएको क्या हो?
छोट्टै छ यहाँ माथि काठ नाना आमामा धेरै
यसले चाहिँ खायो अलिक।
यो त सबै पहिला त बाँसको थियो नि त मामा नि, बाँसको थियो नि यो सबै बार, पछि चाहिँ काठ फेर्दै फेर्दै लगेर।
यो सबै किनेको, यो किनेको नि त मैले किरण बाबुसँग एक ठिका।
अब यस्तो गर्नु पर्यो, यहाँनिर 3 स्टेपवाला फुल राख्ने दानी बनाउनु पर्यो।